हेलो साथीहरू, welcome back to my channel Civiology। आज चाहिँ हामी analysis of cantilever sheet pile हेर्न गइरहेछौँ। योभन्दा अगाडि सिट पाइलको बारेमा र क्लासिफिकेसनको भिडियो बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने च्यानलको डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। आजको लेक्चर सुरु गरौँ। यो एनालाइसिस भनेको चाहिँ हाम्रो कोहेजनलेस सोइलको लागि गर्दैछौँ। कोहेजनलेस सोइल भनेको चाहिँ हाम्रो स्यान्ड अथवा ग्राभेललाई चाहिँ मान्ने गरिन्छ। अब त्यस पछाडि भनेको हाम्रो यो एनालाइसिस भनेको चाहिँ विशेष गरेर न्युमेरिकलको लागि काम गर्छ। न्युमेरिकल चाहिँ हाम्रो नर्मली दुई टाइपले गरिन्छ। एउटा भनेको चाहिँ हाम्रो एप्रोक्स भन्ने मेथड छ, एप्रोक्स अथवा सिम्प्लिफाइड भन्ने मेथड छ। त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो एक्चुअल मेथड छ। ओके, यहाँनिर अब एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ म विशेष गरेर यसको कन्सेप्टलाई चाहिँ म बुझाउने कोसिस गर्छु। यहाँ भएको जति पनि थ्योरीहरूमा छ, थ्योरी पोर्सनलाई चाहिँ म जति सक्दो फिगर हेरेर फिगरमा देखाएर चाहिँ म बुझाउने कोसिस गर्छु। मैले जति बुझाएको छु त्यही अनुसार चाहिँ बुझाउने कोसिस गर्छु है त। यहाँनिर सिम्पली के हुन्छ भन्दाखेरि तपाईँको एउटा सिट पाइल छ। सिट पाइललाई चाहिँ हाम्रो यहाँनिर यो चाहिँ ग्राउन्ड लेभल भयो। त्यस पछाडि भनेको खासमा ग्राउन्ड लेभल चाहिँ यहाँ छ है। त्यस पछाडि भनेको हाम्रो सिट पाइल यहाँनिर प्रोभाइड गरेको छ। अब त्यस पछाडि भनेको हाम्रो ग्राउन्ड लेभल यहाँ भएकोलाई चाहिँ हाम्रो यति भागलाई चाहिँ खनेर चाहिँ के गर्छ भन्दाखेरि यो पोर्सनमा ल्याउँछ। अनि यो लेभललाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ड्रेज लेभल भन्छौँ। त्यस पछाडि भनेको यो पोर्सनदेखि, यो ड्रेज लेभलदेखि तलको पोर्सनमा चाहिँ हाम्रो कति सिट पाइल गाडिएको छ भन्दाखेरि डी लेभल, डी डेप्थमा चाहिँ हाम्रो गाडिएको छ। त्यस पछाडि भनेको हाम्रो ड्रेज लेभलदेखि माथिको पोर्सनलाई चाहिँ हाम्रो एच लेभल, एच हाइटमा छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर विशेष गरेर बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ सिट पाइल छ, सिट पाइलदेखि यो पोर्सन चाहिँ हाम्रो राइट साइड भयो। त्यस पछाडि भनेको यो सिट पाइलदेखि यो साइड भने चाहिँ हाम्रो लेफ्ट साइड भयो। अब त्यस पछाडि भनेको यहाँनिर भएको फेनोमेना बुझ्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो जुन चाहिँ यसरी ढल्किएको छ, यो ढल्किएको भनेको चाहिँ हाम्रो यहाँनिर भएको ब्याकफिलले गर्दाखेरि यहाँनिर ब्याकफिलले प्रेसर दिएर चाहिँ हाम्रो ढल्केको हो। यो ढल्केको पोर्सनलाई चाहिँ हाम्रो यहाँनिर एउटा काटिएको पोर्सन छ, यहाँनिर जिरो पोर्सन अथवा जिरो प्रेसर लेभल भनेर भन्छौँ। अब यहाँनिर जिरो लेभल छ, जिरो लेभल अथवा यहाँनिरको यो लेभल हेर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि यो टिल्ट भएको पोर्सन चाहिँ आफ्नो ओरिजिन पोर्सनभन्दा चाहिँ हाम्रो बाहिरतिर निस्किरहेको छ, यानि कि तपाईँको ब्याकफिलभन्दा चाहिँ बाहिरतिर निस्किरहेको छ यो जिरोभन्दा माथि। तर योभन्दा मुनि चाहिँ के भइरहेको छ भन्दाखेरि भित्रतिर गइरहेको छ, यानि कि ब्याकफिलतिर गइरहेको छ। अब त्यस पछाडि सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जिरो लेभलभन्दा माथितिर हेर्छौँ। जिरो लेभलभन्दा माथितिर चाहिँ के भइरहेछ भन्दाखेरि यसरी बाहिर टिल्ट भइरहेछ भनेपछि हाम्रो यहाँनिर एक्टिभ अर्थ प्रेसर चाहिँ लागिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाहिरतिर निस्किरहेको छ। तर अब यो एक्टिभ अर्थ प्रेसरलाई चाहिँ हाम्रो ब्यालेन्स गर्नुको लागि अथवा रोक्नुको लागि चाहिँ हाम्रो यहाँदेखि यो जिरो लेभलदेखि माथि पनि हाम्रो यो त यति लेभलमा चाहिँ हाम्रो सोइल छ, यो सोइललाई चाहिँ हाम्रो रोक्नु कोसिस गरिराखेको हुन्छ यो एक्टिभ अर्थ प्रेसरलाई। यो रोक्ने प्रेसरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्यासिभ अर्थ प्रेसर भन्छौँ, जसलाई चाहिँ हामी यहाँनिर प्यासिभ जोन भनेर चाहिँ हामी चिनाउँछौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो जिरो लेभलदेखि मुनिको हेर्छौँ। जिरो लेभलदेखि मुनि भने चाहिँ हाम्रो ठ्याक्कै यो जिरो लेभलभन्दा माथिको अपोजिट हुन्छ, यानि कि तपाईँको यो राइट साइडमा चाहिँ एक्टिभ भएको थियो भने चाहिँ हाम्रो यो राइट साइडमा प्यासिभ हुन्छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो यो लेफ्ट साइडमा अघि चाहिँ प्यासिभ भएको थियो भने यो साइडमा चाहिँ अहिले एक्टिभ भइदिएको हुन्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँको यो टिल्ट भएको पोर्सन हेरौँ। टिल्ट भएको पोर्सन भने चाहिँ यसरी गइरहेको छ, यो ओरिजिनल स्पेसभन्दा उतातिर गइरहेछ भने चाहिँ हाम्रो यसले चाहिँ धकेलिरहेको छ। धकेल्ने पोर्सन भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एक्टिभ प्रेसर हुन्छ भने। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो धकेलिएकोलाई जति सक्दो यो टिल्ट चाहिँ भइसकेको छ, तर टिल्टलाई रोक्नुको काम चाहिँ के गरिरहेको छ भन्दाखेरि यहाँनिर भएको सोइलले गरिरहेको छ, त्यसले चाहिँ हाम्रो प्यासिभको काम गरिरहेको छ। त्यही भएर चाहिँ हामी यसलाई प्यासिभ जोन भनेर भन्छौँ यो पोर्सनलाई। त्यस पछाडि भनेको यसलाई चाहिँ हाम्रो एक्टिभ जोन भनेर भन्छौँ। यो थ्योरीमा जति पनि लेखेको छ, थ्योरीमा अहिले जति पनि मैले एक्सप्लेन गरेँ यो थ्योरीमा पनि त्यही लेखेको छ, त्यही भएर म चाहिँ थ्योरी चाहिँ पढिनँ। अब एकैचोटि हामी के गर्छौँ भन्दाखेरि प्रेसर डायग्रामतिर लाग्छौँ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो प्रेसर डायग्राम हेर्छौँ। प्रेसर डायग्राम भने चाहिँ हाम्रो नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि यो दुई टाइपको छ। यसमा भने चाहिँ हाम्रो एउटा एक्चुअल प्रेसर डायग्राम छ, यानि कि तपाईँको यो जुन चाहिँ हाम्रो सिट पाइल छ, सिट पाइल हाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो खासमा एक्चुअल चाहिँ हुनुपर्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको प्रेसर डायग्राम यो टाइपको हुन्छ। तर हामीले न्युमेरिकलमा हाम्रो क्यालकुलेट गर्दै गर्दाखेरि चाहिँ हाम्रो यो टाइपको लिन्छौँ, यानि कि तपाईँको यो वाला टाइपको चाहिँ लिन्छौँ है त।
ठ्याक्कै हाम्रो सेप मिलाएर चाहिँ हामी एजुम प्रेसर डायग्राम चाहिँ हाम्रो यो टाइपको बनाउँछौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो तपाईँको प्रेसर डायग्राम बनाउँदै गर्दाखेरि चाहिँ प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउँदाखेरि चाहिँ हाम्रो जहिले पनि योभन्दा अगाडिको न्युमेरिकलमा पनि के हेरेको थियौँ भन्दाखेरि हाम्रो लेभल लेभलको हेर्छौँ। ए लेभल हुन्छ, बी लेभल हुन्छ, सी लेभल हुनसक्छ, डी लेभल पनि हुनसक्छ होइन। त्यसपछि भनेको हाम्रो फिगर चाहिँ के को हुन्छ भन्दाखेरि एक्टिभ अर्थ प्रेसर अथवा प्यासिभ अर्थ प्रेसरलाई चाहिँ हेरेर चाहिँ फिगर अथवा डायग्राम चाहिँ बनाउने गर्छौँ। यानि कि एक्टिभ अर्थ प्रेसर चाहिँ कति छ भन्दाखेरि त्यो एमाउन्ट हुन्छ, एमाउन्ट अनुसार चाहिँ हाम्रो फिगर चाहिँ यसरी चाहिँ बनाउँदै जान्छौँ। त्यस पछाडि भनेको त्यही अनुसार चाहिँ हाम्रो यहाँनिर पनि फिगर यसरी बनेको हो खासमा। त्यस पछाडि भनेको चाहिँ यहाँनिर जुन चाहिँ हाम्रो डट डटमा जुन चाहिँ यो लाइन देखाएको छ, यो डट डटमा यो डट डट चाहिँ हाम्रो खासमा चाहिँ यो क्यालकुलेट गर्नुको लागि चाहिँ यो न्युमेरिकलमा क्यालकुलेट गर्नुको लागि चाहिँ हामीले जोडेको पोर्सन मात्रै हो। अदरवाइज हाम्रो खासमा चाहिँ यो पोर्सनदेखि यति मात्रै जुन चाहिँ हाम्रो यो यसरी प्रेसर देखाइएको छ यति मात्रै हो है त, यो जति पनि छ यो वाला भयो है त। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो P1 को भ्यालु अब यसबाट प्रेसर डायग्राम बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो यो लेभलदेखि यो लेभलमा जोड्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्टिभ अर्थ प्रेसर होस् अथवा प्यासिभ अर्थ प्रेसर होस् यहाँनिर निकालेर त्यो एमाउन्ट जोड्ने गर्छौँ। यो P1 को भ्यालु चाहिन्छ। त्यसै गरेर हाम्रो यहाँदेखि यहाँसम्मको जोड्नुको लागि पनि सबैको भ्यालु चाहिन्छ। त्यहाँदेखि यहाँदेखि यहाँसम्मको पोइन्ट जोड्नुको लागि पनि हाम्रो भ्यालुहरू चाहिन्छ। अब यो भ्यालु निकाल्ने काम गर्छौँ। अब सुरुमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो साइडमा भने चाहिँ हाम्रो ब्याकफिल छ। यो फिगरमा हेर्दा पनि हाम्रो ब्याकफिल छ यो साइडमा। यो ब्याकफिलले चाहिँ के गरिरहेको छ भन्दाखेरि एक्टिभ अर्थ प्रेसर दिइरहेको छ। त्यसपछि भनेको यो साइडमा चाहिँ के भइरहेको छ भन्दाखेरि जिरो लेभलभन्दा माथिमा योमा भने चाहिँ हाम्रो प्यासिभ अर्थ प्रेसर दिइरहेको छ यो साइडमा। अनि यो लेभलमा त फेरि हाम्रो एक्टिभ अर्थ प्रेसर छ भनेपछि हाम्रो एक्टिभ र प्यासिभ दुइटै बढ्दै बढ्दै गइरहेको छ अथवा दुइटै यहाँनिर चाहिँ लागिरहेको छ भनेर चाहिँ बुझ्छौँ है त। अब त्यस पछाडि भने चाहिँ हाम्रो सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि यो ड्रेज लेभल, यो चाहिँ हाम्रो यो ड्रेज लेभल हुन्छ है त, ड्रेज लेभल हो। त्यस पछाडि भनेको यो ड्रेज लेभलभन्दा माथिकोलाई चाहिँ P1 मानेको छ भन्दाखेरि P1लाई चाहिँ कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि P1 is equal to चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि केए भनेको के हो भन्दाखेरि कोफिसियन्ट हो, कोफिसियन्ट अफ एक्टिभ प्रेसर हो भने चाहिँ हाम्रो इन्टु गामा इन्टु एच हुन्छ। एच भनेको चाहिँ हाम्रो हाइट, यहाँदेखि यहाँसम्मको हाइट भयो। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो P2 निकाल्नुको लागि हामी यो पोर्सनबाट चाहिँ हाम्रो ए को भ्यालु निकाल्छौँ। यहाँनिर चाहिँ हाम्रो एक्टिभ प्लस प्यासिभ लागेको हुन्छ। यो दुवै ठाउँमा यो एक्टिभ र प्रेसर यसमा भने चाहिँ हाम्रो एक्टिभ र एक्टिभ अर्थ प्रेसर, यो साइडमा एक्टिभ अर्थ प्रेसर बढ्दै गएको छ भने चाहिँ हाम्रो यो साइडमा ड्रेज लेभलभन्दा मुनि त हाम्रो के छ, सोइल छ। यसले चाहिँ हाम्रो के दिइरहेको छ भन्दाखेरि प्यासिभ अर्थ प्रेसर दिइरहेको छ। हाम्रो दुवै प्रेसर आइरहेको छ। यसको क्यालकुलेसनबाट चाहिँ हामी ए को भ्यालु निकाल्ने काम चाहिँ गर्छौँ। यहाँनिर चाहिँ हाम्रो खासमा यो जिरो लेभल भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भन्नुपर्दाखेरि यहाँनिर चाहिँ हाम्रो प्रेसर चाहिँ जिरो हुन्छ अरे क्या, न्युट्रलाइज हुन्छ अरे क्या। यानि कि तपाईँको एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर चाहिँ बराबर हुन्छ। यानि कि अब एक्टिभ अर्थ प्रेसर अथवा प्यासिभ अर्थ प्रेसरबाट माइनस एक्टिभ अर्थ प्रेसर गऱ्यो भने चाहिँ हाम्रो जिरो हुन्छ भनेर चाहिँ भनेको छ। त्यही कन्सेप्टले चाहिँ हामी यहाँनिर के गर्छौँ भन्दाखेरि त्यही कन्सेप्ट लिएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि passive earth pressure minus active earth pressure is equal to zero गरेको छ। प्यासिभ अर्थ प्रेसर भनेको चाहिँ हाम्रो कुन साइडकोले दिइरहेको छ भन्दाखेरि हाम्रो यो साइडकोले दिइरहेको छ। जस्तो हाम्रो जिरो लेभलभन्दा माथिको हेर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यो पोर्सनले चाहिँ प्यासिभ दिन्छ नि त, प्यासिभ प्रेसर दिन्छ भनेको थियो। अनि यहाँदेखि यतिले भने चाहिँ हाम्रो एक्टिभ दिइरहेको छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो पोर्सन अब यो भने चाहिँ हाम्रो प्यासिभ दिइरहेको छ, केपी इन्टु गामा भनेको चाहिँ हाम्रो हुन्छ नै सोइलको। त्यस पछाडि भनेको इन्टु यहाँदेखि हाइट भने चाहिँ हाम्रो कति छ भन्दाखेरि ए लेभल मानेको छ, ए हाइट दिएको छ। त्यस पछाडि भनेको माइनस के भयो भन्दाखेरि हाम्रो यो साइडमा भने चाहिँ हाम्रो यति लिन्छौँ है त, यो साइड भने चाहिँ जिरो लेभलभन्दा माथिको लिन्छौँ नि त। भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि केए एक्टिभ अर्थ प्रेसर दिइरहेको छ, त्यही भएर कोफिसियन्ट पनि एक्टिभकै इन्टु अनि गामा, त्यसपछि हाइट भने चाहिँ हाम्रो कति छ भन्दाखेरि एच प्लस के हुन्छ भन्दाखेरि ए हुन्छ, यहाँदेखि यहाँसम्मको लेभल ए भयो। त्यस पछाडि भनेको यो पोर्सनलाई उता साइडमा लग्यो। त्यस पछाडि भनेको चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर यो यसलाई मल्टिप्लाई गरेर खुलाएको मात्रै हो ब्राकेट। त्यस पछाडि भनेको चाहिँ हाम्रो माइनसलाई यतापट्टि ल्याइदियो, कमन लियो कति भन्दाखेरि गामा ए कमन लियो। त्यस पछाडि भनेको यहाँबाट चाहिँ हाम्रो ए को भ्यालु निकालिदियो है त। ओके, यहाँनिर चाहिँ के गरेछ भन्दाखेरि केए गामा इन्टु एच भनेको चाहिँ हाम्रो P1 को भ्यालु यहाँनिर अहिले भर्खरै निकालेको जुन चाहिँ हाम्रो P1 को भ्यालु थियो नि है, यहाँनिर केए गामा इन्टु एच भनेको चाहिँ हाम्रो P1 को भ्यालु, त्यही भएर चाहिँ हाम्रो यहाँनिर P1 राख्यो। त्यस पछाडि भनेको यहाँबाट चाहिँ हाम्रो ए को भ्यालु निकालेको मात्रै हो यसमा। अब त्यस पछाडि भने चाहिँ हामी के हेर्छौँ भन्दाखेरि यो भनेको चाहिँ जिरो लेभल, ठ्याक्कै यो जिरो लेभलदेखि माथिको कुरा भयो। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि जिरोदेखि मुनिको लेभल हेर्छौँ। जिरो लेभलदेखि मुनि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर अघि पनि हेऱ्यौँ, यो साइडमा भने चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसर दिन्छ भने यो साइडमा भने चाहिँ हाम्रो प्यासिभ अर्थ प्रेसर दिन्छ। अब एक्टिभ अर्थ प्रेसर यानि कि यो लेभलमा बटम लेभलमा हेर्दै गर्दाखेरि भने चाहिँ एक्टिभ दिने भने चाहिँ हाम्रो यो सबै पोर्सन हुन्छ नि त, यहाँनिर पनि त के अरे माटो त छँदैछ यो लेभलमा पनि, सरी यहाँनिर देखाइन रहेछ है। यहाँनिर हाम्रो बटममा हेर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यो एक्टिभ अर्थ प्रेसर भने चाहिँ हाम्रो यतिले दिन्छ। त्यस पछाडि भनेको प्यासिभ भनेको चाहिँ हाम्रो यो पोर्सनमा दिँदैछ भने चाहिँ प्यासिभ भने चाहिँ हाम्रो यो सबै लेभलले चाहिँ दिन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। हालाकि हामीले कन्डिसन भने चाहिँ हाम्रो जिरोदेखि मुनिको लेभललाई लिएको छ, यानि कि हाम्रो यता एक्टिभ यानि प्रेसर के अरे प्यासिभ भने चाहिँ हाम्रो यो साइडलाई लिएको छ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो कन्डिसनबाट चाहिँ के गर्छौँ भन्दाखेरि P3 को भ्यालु निकाल्छौँ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि total passive pressure on the right side minus total active pressure on the left side भनेर चाहिँ गर्छौँ। टोटल प्रेसर भने चाहिँ हाम्रो प्यासिभ प्रेसर भने चाहिँ हाम्रो कतिले दिइरहेछ भन्दाखेरि यो लेभल सबै लेभलले दिइरहेछ अहिले भर्खर भनेको। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि केपी भयो कोफिसियन्ट, गामा हुने नै भयो। त्यस पछाडि भनेको हाम्रो हाइट भनेको चाहिँ कति छ भन्दाखेरि एच प्लस डी यानि कि एच भयो, त्यस पछाडि डी भयो। अब त्यसपछि माइनस के गर्नु पऱ्यो भने एक्टिभ गर्नु पऱ्यो। एक्टिभ भने चाहिँ हाम्रो के छ भन्दाखेरि केए भयो, गामा छँदै नै छ। त्यस पछाडि हाइट भने चाहिँ हाम्रो कति भयो, डी हुने भयो। ए माइनस के भयो भन्दाखेरि केए गामा इन्टु डी भयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो यसलाई खोलिदिएको, ब्राकेट खोलिदियो। त्यस पछाडि भनेको चाहिँ हाम्रो के गर्यो भन्दाखेरि यो खोलेपछि हाम्रो गामा डी, यसमा गामा डी, गामा यसमा नि गामा डी, यसमा नि गामा डी कमन लियो। त्यसपछि केपी माइनस केए भयो। त्यसपछि बाँकी जस्तोको तस्तै यसलाई चाहिँ हाम्रो P3 भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो P2 को भ्यालु निकाल्ने गर्छौँ। P2 भने चाहिँ हाम्रो लेफ्ट साइडमा लागेको छ। अनि P2 calculation गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि KP gamma D minus KA gamma H plus D भयो। अब त्यस पछाडि भनेको यो यहाँनिर चाहिँ हाम्रो डीको भ्यालु चाहिँ के गर्छौँ भन्दाखेरि ए प्लस जेडलाई मान्छौँ। यहाँनिर तपाईँको डी भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर डी लेभल भनेको चाहिँ हाम्रो यहाँदेखि यो ड्रेज लेभलदेखि तलको लेभल भयो। त्यस पछाडि भनेको जिरो लेभलसम्मको लागि चाहिँ हाम्रो ए मानेछ, जिरो लेभलभन्दा मुनिको लागि चाहिँ के मानेको छ भन्दाखेरि जेड मानेको छ। त्यही भएर हाम्रो ए प्लस जेड भनेको चाहिँ हाम्रो डी नै भ्यालु भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो ए प्लस डीलाई चाहिँ हाम्रो ए प्लस जेडले रिप्लेस गर्यो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर पनि डीलाई चाहिँ हाम्रो ए प्लस जेडले रिप्लेस गर्यो। अब पालै पालो के गर्छौँ भन्दाखेरि ब्राकेट खोल्ने काम गर्छौँ। ब्राकेट खोलिसकेपछि भने चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि तपाईँको हाम्रो अहिले लेभल हेर्दै गरेको चाहिँ हाम्रो कन्डिसन के छ भन्दाखेरि जिरो लेभलदेखि मुनिको हो। त्यसो भन्दाखेरि भने चाहिँ जिरो लेभलदेखि माथिकोलाई चाहिँ हाम्रो जिरो मान्नुपर्ने हुन्छ। यानि कि तपाईँको यो जिरो लेभलदेखि माथि भने चाहिँ के छ भन्दाखेरि ए प्लस के भयो भन्दाखेरि एच छ नि त, एच लेभल यो भयो, त्यसपछि भनेको ए लेभल भयो, यिनीहरूलाई चाहिँ हाम्रो जिरो मान्नुपर्ने हुन्छ। अब त्यसपछि यो खोलिसकेको भागहरू जुन चाहिँ पनि छ, यो ए भयो, त्यस पछाडि भनेको हाम्रो एच भयो, ए भयो, त्यस पछाडि भनेको हाम्रो यो तिनवटा ए भयो, एच भयो, त्यसपछि यहाँनिर पनि ए छ, यो लेभल माथितिरको हो, त्यही भएर चाहिँ हाम्रो यतिलाई चाहिँ हाम्रो जिरो मान्ने काम गर्छौँ। यो तिनवटा लेभललाई, यो तिनवटा चाहिँ हाम्रो जिरो हुन्छ। त्यसपछि बाँकी रहेको पोर्सन भने चाहिँ हाम्रो के छ भन्दाखेरि यो पोर्सन भयो गामा जेड। त्यस पछाडि भनेको हाम्रो अर्को के छ भन्दाखेरि हाम्रो यहाँनिर पनि हाम्रो केए गामा जेड भयो। यो दुईवटा पोर्सन रहन्छ। यो दुईवटा पोर्सनबाट चाहिँ हाम्रो कमा के छ भन्दाखेरि गामा जेड छ, गामा जेड कमा लियो। त्यस पछाडि भनेको चाहिँ हाम्रो केपी माइनस केए भयो पी टूको भ्यालु। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्यालकुलेसन अफ फोर्सेस गर्ने गर्छौँ। अब यो फोर्स क्यालकुलेट गर्दै गर्दाखेरि भने चाहिँ योभन्दा अगाडिको जुन चाहिँ च्याप्टर 3 मा क्यालकुलेट गरेको थियो, फोर्सहरू क्यालकुलेट गरेको थियो, सेम त्यही तरिकाले के गर्छौँ भन्दाखेरि यहाँ पनि क्यालकुलेट गर्छौँ। अब यो जिरो लेभलदेखि माथिको लागि P1 मानेको छ भने चाहिँ हाम्रो P1 को भ्यालु चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि यो एरियाहरू लिने काम गर्छौँ। एरिया भनेको चाहिँ हाम्रो दुईवटा छ, यो भने चाहिँ हाम्रो यहाँदेखि यहाँको एउटा ट्रायङ्गल भयो, यहाँदेखि यहाँको एउटा ट्रायङ्गल भयो। अब त्यस पछाडि भनेको यो ट्रायङ्गलसम्म यहाँको भ्यालु भनेको चाहिँ हाम्रो P1 छ भनेको चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यो ट्रायङ्गलको 1/2 इन्टु बेस भनेको चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको हाम्रो के छ भन्दाखेरि P1 छ। त्यस पछाडि भनेको हाम्रो इन्टु के हुन्छ भन्दाखेरि यो क्यापिटल P भयो, फोर्स भयो, यो भने चाहिँ हाम्रो प्रेसर है त। प्रेसर यहाँनिर चाहिँ हाम्रो नुमेरिकल गर्दै गर्दाखेरि भ्यालु हुन्छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाइट हुन्छ। हाइट भने चाहिँ हाम्रो यहाँदेखि यहाँको हाइट भने चाहिँ हाम्रो के छ भन्दाखेरि एच छ है त। भनेपछि हाम्रो एच भयो। अझै प्लस के भयो भन्दाखेरि जिरो लेभलसम्म हेर्नुपर्ने हुन्छ। जिरो लेभल यहाँ छ भने चाहिँ हाम्रो 1/2 इन्टु यसको पनि हाम्रो बेस भनेको कति छ भन्दाखेरि P1 नै छ। त्यसपछि भनेको इन्टु यसको हाइट भनेको चाहिँ हाम्रो यहाँदेखि यहाँको भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि ए लिएको छ। भनेपछि हाम्रो क्यालकुलेट गर्दा 1/2 कमन आयो, P1 पनि कमन छ, त्यसपछि एच प्लस ए भयो P1 को भ्यालु। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो 0 देखि तल लेभल भने चाहिँ हाम्रो दुईवटा प्रेसरहरू सरी फोर्सहरू छ, त्यो भने चाहिँ हाम्रो P2 छ, P3 छ। अब P2 भनेको चाहिँ हाम्रो कसरी लिन्छौँ भन्दाखेरि यो यति OFB यतिलाई चाहिँ हाम्रो एउटा ट्रायङ्गललाई चाहिँ लिन्छौँ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि P2 is equal to अब 1/2 हो ट्रायङ्गल भनेपछि, अनि बेस भनेको चाहिँ हाम्रो यहाँदेखि यहाँ भने चाहिँ हाम्रो के गएको छ स्मल P2 into height भने चाहिँ हाम्रो कति छ भन्दाखेरि यहाँदेखि यहाँको लेभल भने चाहिँ हाम्रो यो चाहिँ यति लेभललाई चाहिँ जेड छ, तर हाम्रो जेड लिँदा भन्दा पनि हामी कसरी पनि लिन सक्छौँ भन्दाखेरि यहाँदेखि यहाँको लेभल भने चाहिँ हाम्रो के छ डी छ, डी माइनस के गर्न सक्छौँ भन्दाखेरि ए गर्न सक्छौँ, त्यो भने चाहिँ हाम्रो ठ्याक्कै जेड नै हो। त्यसपछि भनेको डी माइनस ए भयो, हाइट भनेको यति भयो। अब P2 मा चाहिँ हाम्रो यो जुन चाहिँ P2 छ नि, यो चाहिँ के गर्न सक्छौँ भन्दाखेरि 1/2 P2 भनेको चाहिँ हाम्रो अघि भर्खर प्रेसर जुन चाहिँ निकालेको थियौँ नि, यो P2 को भ्यालु यो ठ्याक्कै यसको रिप्लेस गर्न सक्छौँ है त। गामा जेड भयो, केपी माइनस केए भयो, बाँकी डी माइनस ए भयो है त। त्यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो P2 को भ्यालु यहाँनिर कति आयो भन्दा ठ्याक्कै यही नै आयो है त। सिमिलरली हामी अर्को हाम्रो P3 को पनि भ्यालु निकाल्न सक्छौँ। P3 भनेको चाहिँ हाम्रो कति लिन्छौँ भन्दाखेरि ठ्याक्कै यो E भयो, F भयो, P भयो है त, G भयो है त। यो ए ट्रायङ्गल चाहिँ हाम्रो लिने गर्छौँ। यो भनेको चाहिँ P3 को भ्यालु चाहिँ P3 भनेको के छ भन्दाखेरि P3 is equal to चाहिँ हाम्रो P3 capital P3 है त, यो फोर्स हो भने चाहिँ हाम्रो P3 is equal to 1/2 into base भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँदेखि यहाँको लेभल भनेको P2 छ, यहाँदेखि यहाँको भने चाहिँ हाम्रो P3 छ भने चाहिँ हाम्रो जोड्नु पर्यो भनेको चाहिँ हाम्रो P2 plus P3 भयो त, बेस भयो। हाइट भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि यहाँदेखि यो सबैभन्दा अग्लो हाइट लिनुपर्ने हुन्छ ट्रायङ्गलमा भनेको चाहिँ हाम्रो यसलाई चाहिँ एम मानेको छ भने चाहिँ हाम्रो एम भयो। P3 को भ्यालु पनि आयो। अब P2 र P3 को भ्यालु भने चाहिँ हाम्रो जुन चाहिँ प्रेसर निकालेको छ त्यसलाई रिप्लेस गरेर चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो इक्विलिब्रियम अफ फोर्सेस गर्नुपर्ने हुन्छ, यानि कि summation H is equal to 0। यो चाहिँ किन गरेको भन्दाखेरि तपाईँको P1 र P2 ले चाहिँ हाम्रो P1 त्यसपछि P3 ले चाहिँ यसरी फोर्स दिइरहेको छ, त्यसपछि भनेको हाम्रो P2 ले चाहिँ हाम्रो यो साइडमा दिइरहेको छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यो यहाँनिर चाहिँ हाम्रो बिचमा चाहिँ के छ भन्दाखेरि पाइल छ, सिट पाइल छ। यो ब्यालेन्स हुनुको लागि अथवा स्टेबल हुनुको लागि चाहिँ हाम्रो यो फोर्स र यो दुईवटा कम्बाइन्ड फोर्स त हाम्रो इक्विलिब्रियममा त बस्नु पर्यो नि। यति यो दुईवटा कम्बाइन्ड फोर्स र यसको एउटाको फोर्स भनेको चाहिँ हाम्रो ब्यालेन्स हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि summation H is equal to 0 गर्छौँ। अब P1 plus P3 यो एउटै साइडको भयो, माइनस के गर्छौँ भन्दाखेरि अपोजिट साइडमा भएर चाहिँ हाम्रो माइनस P2 गर्छौँ, is equal to 0 भयो। त्यसै P1 को भ्यालु भने चाहिँ हाम्रो यो अगाडिको जुन चाहिँ प्रेसर निकालेको थियो त्यही नै भयो, ए सरी फोर्स निकालेको थियो त्यही नै भयो। अनि P3 को भ्यालु पनि हाम्रो यो भर्खर निकालेको यो भयो। त्यस पछाडि भनेको हाम्रो माइनस P2 को भ्यालु पनि हाम्रो ठ्याक्कै यो अहिले भर्खर निकालेको भयो। अब त्यस पछाडि भनेको चाहिँ यहाँबाट चाहिँ हाम्रो के को भ्यालु निकाल्नु सकिन्छ भन्दाखेरि एम को भ्यालु निकाल्नु सकिन्छ। अब एम को भ्यालु निकालिसकेपछि भने चाहिँ हाम्रो यहाँनिर डी माइनस ए जुन चाहिँ गरेको छ, डी माइनस एलाई चाहिँ बी मानेको छ। यो भनेको चाहिँ हाम्रो कुन लेभल हो यहाँनिर फिगरमा हेर्दाखेरि डी भनेको यो भइहाल्यो, माइनस ए गर्यो, यो भने चाहिँ हाम्रो ठ्याक्कै यहाँदेखि यहाँको लेभल हो। यसलाई बी पनि भनिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ यसलाई जेड पनि भनिन्छ है त। यसमा नझुकिनु ल, विशेष गरेर न्युमेरिकलमा चाहिँ बी नै युज गरिराखेको हुन्छ, त्यही भएर चाहिँ हाम्रो डी माइनस एलाई बी मानेको छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एमको भ्यालु पनि आयो, तर के को टर्ममा आयो भन्दाखेरि तपाईँको बीको टर्ममा आयो। यिनीहरूको भने चाहिँ भ्यालु हुन्छ, बीको चाहिँ भ्यालु हुँदैन। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि taking moment all the forces about the base of the pile, यानि कि तपाईँको केमा लिन्छौँ भन्दाखेरि यो बेस भनेको चाहिँ हाम्रो पाइलको बेस भनेको यो हो। त्यस पछाडि भनेको हाम्रो मोमेन्ट लिने काम गर्छौँ, P1 को लिन्छौँ, P2 को लिन्छौँ, P3 को लिन्छौँ, त्यति मात्रै लिन्छौँ। अब P1 को लिँदै गर्दाखेरि चाहिँ हाम्रो कसरी लिन्छ भन्दाखेरि हाम्रो यसरी घुमाइरहेछ भनेको चाहिँ हाम्रो P1 into अब त्यस पछाडि भने पर्पेन्डिकुलर डिस्टेन्स हो। पर्पेन्डिकुलर डिस्टेन्स भने चाहिँ यहाँदेखि तलसम्मको डिस्टेन्स। अब यसमा भने चाहिँ हाम्रो यहाँनिर एउटा के गरेछ भन्दाखेरि Z1 भनेर चाहिँ यहाँनिर यहाँको डिस्टेन्स, यो जिरो लेभलदेखि माथि यो P1 सम्म लागेको चाहिँ हाम्रो पोइन्ट अफ एप्लिकेसनको चाहिँ हाम्रो Z1 लिएको छ। त्यही भएर हाम्रो Z1 plus के गर्न सकिन्छ, यहाँदेखि तलसम्मको हाइट भनेको चाहिँ हाम्रो के छ, बी छ। यो चाहिँ हाम्रो बी प्लस Z1 भयो, P1 into B plus Z1 भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो P3ले दिइरहेछ। P3ले चाहिँ हाम्रो के दिइरहेछ, यहाँबाट यहाँसम्म दिइरहेछ। यो हाइट भनेको चाहिँ हाम्रो के छ, एम छ। अनि त्यस पछाडि भनेको हाम्रो यो ट्रायङ्गल हो। यसमा भने चाहिँ हाम्रो 1/3 इन्टु बी, यानि कि बेसको 3बाट दिइरहेको छ। बेस भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो हाइट हो, यो भने चाहिँ हाम्रो M/3 हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो के दिइरहेको छ भन्दाखेरि हाम्रो P2ले दिइरहेछ। P2ले भने चाहिँ हाम्रो यहाँनिर माइनसमा दिन्छ, किनकि हाम्रो यो साइडमा अपोजिटमा छ नि त, यो साइड भयो, यो पोजिटिभ लिएछ भने चाहिँ हाम्रो यसलाई नेगेटिभ लिनुपर्ने हुन्छ। P2 into के गर्नु पर्यो भन्दाखेरि हाम्रो यसको हाइट भने चाहिँ हाम्रो कसरी हो, यो एरिया भने चाहिँ हाम्रो P2को चाहिँ हाम्रो एरिया कति हो भन्दाखेरि यो हो नि त। भने चाहिँ हाम्रो यत्तिको यो पर्पेन्डिकुलर यहाँदेखि यहाँको डिस्टेन्स भने चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यो भनेको बेस भइहाल्यो। त्यसपछि 1/3 इन्टु बेस भनेको चाहिँ हाम्रो यो यति हो। यो भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि बी छ है त, B/3 हुने भयो। त्यही नै चाहिँ हाम्रो यहाँनिर लेखेको है त। P1को भयो, P3को भयो, माइनस P2को भयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो यो इक्वेसन आयो। यो इक्वेसनमा भने चाहिँ हाम्रो यो एमको भ्यालु हाल्छौँ। यो एमको भ्यालु भनेको चाहिँ हाम्रो बीको टर्ममा आएको हुन्छ। बीको टर्ममा भने चाहिँ हाम्रो यहाँ पनि बीहरू छ, त्यस पछाडि भनेको यहाँ पनि अननोन भनेको बी नै हुन्छ। अननोन एउटा मात्रै बी रहन्छ। त्यस पछाडि भने चाहिँ हाम्रो यो क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो बीको भ्यालु आउँछ। त्यस पछाडि भनेको चाहिँ हाम्रो डीको भ्यालु चाहिँ कति आउँछ, डीको भ्यालु चाहिँ हाम्रो निकाल्नु सकिन्छ। डीको भ्यालु भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ए प्लस बी, यानि कि बी भनेको चाहिँ हाम्रो यहाँदेखि यहाँको, यहाँदेखि यहाँ भनेको चाहिँ हाम्रो ए भयो। त्यही भएर चाहिँ हाम्रो ए प्लस बी गर्दाखेरि भने चाहिँ हाम्रो डीको भ्यालु आउँछ। यो डी भनेको चाहिँ के हो भन्दाखेरि मिनिमम डेप्थ अफ पेनिट्रेसन, यानि कि तपाईँको ड्रेज लेभल छ नि, यो ड्रेज लेभलबाट तपाईँको पाइल चाहिँ कति गाडिनुपर्छ, ड्रेज लेभलदेखि तल चाहिँ हाम्रो जमिनमा चाहिँ कति गाड्नुपर्छ पाइललाई, सिट पाइललाई चाहिँ कति गाड्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो डीले डिफाइन गर्छ। यो चाहिँ हाम्रो मिनिमम डेप्थ डी निकालेको हो। अब त्यस पछाडि मिनिमम डेप्थ चाहिँ डी भयो। अब त्यसलाई चाहिँ हाम्रो फ्याक्टर अफ सेफ्टीको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि 20%देखि 40%सम्म चाहिँ लिन्छौँ, यानि कि 1.2ले डीलाई मल्टिप्लाई गर्छौँ अथवा 1.4ले मल्टिप्लाई गर्छौँ। नर्मल्ली हामीले चाहिँ 1.4ले मल्टिप्लाई गर्छौँ, किनकि हाम्रो यो चाहिँ हाम्रो कोहेजनलेसको लागि, कोहेजनलेस सोइलको लागि हाम्रो एनालाइसिस भयो। कोहेसिभ सोइलको लागि चाहिँ हाम्रो 1.4देखि 1.6 लिनुपर्ने हुन्छ। यहाँ पनि 1.4 छँदैछ, कोहेसिभ सोइलमा पनि 1.6 भने चाहिँ हाम्रो ठ्याक्कै 1.4 लियो भने चाहिँ हाम्रो दुइटैलाई काम लाग्छ भनेर चाहिँ हाम्रो नर्मली 1.4 लिने गर्छौँ। अब त्यस पछाडि भनेको चाहिँ यहाँनिर चाहिँ कहिलेकाहीँ चाहिँ के गरिदिन्छ भन्दाखेरि फ्याक्टर अफ सेफ्टी अलरेडी न्युमेरिकलमा दिइसकेको हुन्छ। फ्याक्टर अफ सेफ्टी दिएको छ भने चाहिँ हामी यहाँनिर के गर्छौँ भन्दाखेरि यो जुन चाहिँ हाम्रो कोफिसियन्ट क्यालकुलेट गर्दै गर्छौँ, कोफिसियन्ट क्यालकुलेट गर्दै गर्दाखेरि चाहिँ हाम्रो यसले चाहिँ हाम्रो फ्याक्टर अफ सेफ्टीले चाहिँ डिभाइड गर्ने काम गर्छौँ। त्यहाँबाट चाहिँ हाम्रो ठ्याक्कै जुन चाहिँ हाम्रो डी आएको हुन्छ नि, यो मिनिमम भनेर यहाँ अहिले निकालेको थियो, मिनिमम नै चाहिँ हाम्रो ठ्याक्कै प्रोभाइडेड डेप्थ हुन्छ, यानि कि तपाईँको त्यो भ्यालुलाई चाहिँ हाम्रो 1.4ले मल्टिप्लाई गर्नु परेन। हामी न्युमेरिकलमा यो पनि यो टाइपको पनि हेर्ने नै छौँ है त। हस् त साथीहरू, आजलाई यति गरौँला। यो पछि चाहिँ हामी न्युमेरिकल गर्ने नै छौँ। भिडियोलाई लाइक गर्नुभएको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त।